यहाँ चाहिँ आज हामी चाहिँ यो बिर्तामोडको विराट पोखरीमा आइपुगेको छौँ। यहाँनिर चाहिँ खेल्नेहरू पनि रहेछ, ठाउँहरू एकदमै राम्रो छ। यो ठाउँ चाहिँ मैले धेरै पहिला देखेको, तर यहाँ म भित्र पसेको थिइनँ। यहाँ माछाहरू पनि छ। यहाँ चाहिँ गर्मीमा एकदम बस्नलाई चाहिँ रमाइलो छ है साथीहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ। ल हेर्नुहोस्, आज चाहिँ फेरि एकदमै राम्रो मौसम पनि भएको हुनाले कति सुन्दर हाम्रो देश, उस्तै राम्रो हाम्रो भेष, हामी सबै झापाली, सफा राखौँ पोखरी, फुल फुल्छ वरिपरि कति हरियाली, सफा राखौँ वातावरण मिलिजुली सबै भनेर चाहिँ लेख्नु भएको रहेछ एकजना भाइले। विराट पोखरीमा कविता लेख्नु भएको रहेछ, साह्रै राम्रो लाग्यो कविता। अनि यहाँनिर चाहिँ माछा पनि, यहाँको माछा चाहिँ बिक्री हुन्छ भन्ने सुने मैले। यसरी वरिपरि बच्चाहरू पनि खेल्ने ठाउँ भएको हुनाले गर्दाखेरि चाहिँ एकदमै राम्रो छ है साथीहरू, यस्तो राम्रो छ कि। हामी पनि एकछिन चाहिँ पोखरीको मजा लिँदैछौँ है सासु बुहारी झुलमा सरर कस्तो मजा आउँछ साथी।
उहाँ उता हेर्नु है, हातले उता देखाउने एकजनाले।
मलाई चाहिँ फेरि धेरै साह्रो हल्लायो भने चाहिँ एकदमै डर पनि लाग्छ होइन, गाह्रो छ। हाम्रो साइली बुहारी चाहिँ डरले होइन पुरा रिङ्गाटो छुटो भन्दैछ, र पनि खेलिराखेको छौँ हामी, एकदमै रमाइलो छ। तपाईँहरू पनि आउनुहोला हाम्रो झापामा घुम्न। झापामा घुम्न आउँदाखेरि यहाँ चाहिँ जान नभुल्नुहोला। सबैजनालाई धन्यवाद।